स्थानीयलाई साथमा लिएर विकासका काम अगाडि बढाउन काठमाडौँ महानगरपालिकालाई सुझाव। न्यू रोड फुटपाथ विवादबारे काठमाडौँ महानगर र स्थानीयबीच सहमति अध्ययन कार्यदल गठन। सर्वोच्च परिसरमा महिला प्रहरी कुटेपछि वकिल बताउने महिला पक्राउ। बिजुली महसुल विवादबारे मन्त्री परिषदले निकास निकाल्ने लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्लान् त कुलमान घिसिङले, यसको पूरो जानकारी। भ्रष्टाचार गरेको प्रमाणित र ठहर भएमा आफ्नै एमालेका नेताहरूलाई पनि जेल कोच्ने केपी शर्मा ओलीको प्रतिबद्धता। केपी ओलीले गरे भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, गर्नेलाई जेल कोचिदिन्छु। प्रधानमन्त्रीले कमिसनको प्रभावमा 22 अर्ब राजस्व छुट दिन लागे दाहालको जिकिर। प्रधानमन्त्रीबाट उत्तर गङ्गा जलविद्युत आयोजनाको प्रतिवेदनबारे सदनलाई जानकारी। त्रिशुली बस दुर्घटनापछि त्यहाँ कसरी गर्दैछ सरकारले काम, यस्तो छ संसदमा प्रधानमन्त्रीको जानकारी। कोशी पश्चिम नहरको बाँधमा सडक कालोपत्रे भइराखेको छ केपी ओली। प्रधानमन्त्री ओलीले नै अलिखित प्रश्नबीच बाटोमै आइपुग्यो भन्दै विषयान्तर गरेपछि मन्त्री सांसद प्रश्न उत्तर विषय केन्द्रित सवाल जवाब छाडेर आक्रोश कुण्ठा व्यक्त। एकाएक राजनीतिमा नेकपा एमालेको लुम्बिनी प्रदेशमा भयो हलचल। चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। उपनेता मुख्यमन्त्रीमा नियुक्त भएपछि संसदीय दलका नेताले के भने त क्रिप्टोकरेन्सीको माध्यमबाट ठगी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ प्रधानमन्त्री केपी शर्मा ओली। लुम्बिनीको मुख्यमन्त्रीमा चेतनारायण आचार्य कसरी नियुक्त भए त यसको पुरा जानकारी। एक चीन नीतिमा नेपाल प्रतिबद्ध छ गृहमन्त्री लेखकको भनाई। दार्चुलामा 2500 भन्दा बढीलाई ट्राफिकको कारवाही। लुम्बिनीको मुख्यमन्त्रीमा आचार्यले यसरी मारे बाजी। संविधान संशोधनको लागि सबै दलहरूसँग छलफल र परामर्श हुन्छ प्रधानमन्त्री ओली। स्रोत साधनको अभावमा संविधानमा लेखिएका कुरा लागू हुन सकेन नेपाली काङ्ग्रेसका नेता प्रकाश महत। नारायणकाजी श्रेष्ठ विधान व्यवस्थापन समितिमा मनोनीत। जलहरीपछि विद्युत महसुल विवादमा ओलीसँग फेरि ठोकिए लेखनाथ दाहाल। केपी शर्मा ओली र वर्षमान पुन अनन्तको भयो संसदमै चर्खा चर्की। प्रचण्डले ओली विरुद्ध अन्तिम पत्ता खोले, पंगा लिन अगाडि सरे कुलमान घिसिङ। के होला त केपी शर्मा ओलीको? केटीले बलात्कारको मुद्दा हाल्छु भनेपछि 3 तलाबाट हामफाले युवा, हतकडी लगाउन प्रहरी पुग्यो अस्पताल। पूर्व मन्त्री रायको हत्या मध्यराती घरमा छिरेका थिए 3 युवा, एकजना पक्राउ। प्रधानमन्त्रीले भीमार्जुनको सुझाव 2/3 पाउनुभयो, अब काठमाडौँदेखि दाउन्नेसम्म गाडीमा जानुहोस्। काङ्ग्रेसका सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रको मुद्दा नचल्ने, महान्यायाधिवक्ता कार्यालयमा पुग्यो फाइल। संसदमा प्रधानमन्त्री केपी ओली आक्रोशित, वर्षमानको नियम आपत्तिपछि सभामुखको रुलिङ। न्यू रोडको फुटपाथ विस्तार मङ्सिर 2 सम्म धकेलियो, अध्ययन गर्न महानगरले बनायो समिति। कमिसन प्रभावमा 22 अर्ब राजस्व छुट दिइँदैछ प्रधानमन्त्रीमाथि माओवादी सांसदको गम्भीर आरोप। भारत जोडिएको प्रश्नमा ओलीले जवाब, चुच्चे नक्सादेखि कोशीको उच्च बाँधसम्म। अटोमोबाइल क्षेत्रमा समस्या हटाउन प्रधानमन्त्री ओली सकारात्मक देखिए। अर्थतन्त्र सुधारका लागि चेम्बरले दियो 43 बुँदे सुझाव। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी एउटा लाइक गर्न भने नबिर्सनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौं पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार प्रतिनिधि सभामा केही सांसदले चुच्चे नक्साको कार्यान्वयन र महाकाली करिडोरदेखि कोशी नदीको सीमा समस्याहरूमा प्रश्न गरे। जवाफमा प्रधानमन्त्री ओलीले कोशी उच्च बाँध परियोजनाको प्रसङ्ग समेत उल्लेख गरे। राप्रपा सांसद दीपक बहादुर सिंहले सोमबार संसदमा प्रधानमन्त्री ओलीलाई सोधे, तपाईँ प्रधानमन्त्री भएको बेलामा कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालमा चुच्चे नक्सा जारी गर्नुभएको छ। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्रै सीमित रहेका छन्। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउन तपाईँको नीति योजना कला के छ प्रधानमन्त्रीज्यू? जवाफमा प्रधानमन्त्री ओलीले भने, नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ। नेपालको संविधानको धारा 77 अनुसार 4 मा भएको दोस्रो संविधान संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति भएको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरोमा नेपाल सरकार दृढ र स्पष्ट रहेको।
छ। प्रधानमन्त्री ओलीले थपे उच्चस्तरीय भ्रमणहरूको अवसरमा नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको भेटवार्ता समेत सीमा सम्बन्धी विषयलाई कूटनीतिक स्थापित संयन्त्र मार्फत समाधान गरी अगाडि बढ्ने समझदारी भएको छ। त्यसैगरी गत 2080 साल पुस 19मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डको काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको प्रधानमन्त्री ओलीले जवाब दिएका छन्। प्रधानमन्त्री ओलीले संसदमा भने नेपाल र भारत सीमा कार्य समूहबाट नेपाल भारत सीमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गदा एवं क्रस होल्डिङको लागत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएको छन्। द्विपक्षीय अनुकूलता यस बैठकमा सुचारू गर्ने सम्बन्धमा पहल भइराखेको छ। अगाडि उनले भने सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथा तथ्य प्रमाण समेतको आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीतिक मार्फत समाधान गर्न नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु। दार्चुला जिल्लाको छाङरुम सशस्त्र प्रहरी बलको गुल्म स्थापना गरिएको छ। जानकारी दिँदै प्रधानमन्त्रीले भने भारततर्फ 5वटा र चीनतर्फ एउटा गरी 6वटा बीपीओ समेत थप गरिएको जनाएका छन्। प्रतिनिधि सभामा दार्चुलाका सांसद समेत रहेका काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री ओलीलाई महाकालीको विकास परियोजना, सीमा समस्या र चुच्चे नक्सासँग जोडिएको लामो प्रश्न तेर्साए। ओलीमाथि बडुको प्रश्न यस्तो रहेको थियो। मैले पटक पटक संसदमा ध्यान आकर्षण गराउँदै आइराखेको छु। उच्च रणनीतिको महत्त्वको दार्चुला तिङ्कर सडक र अन्तर्राष्ट्रिय सीमा नदी महाकाली नियन्त्रण सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यू समक्ष स्पष्ट जवाबको अपेक्षासहित निम्न अनुसार जिज्ञासा राख्न चाहन्छु। नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिपुलेख, लिम्पियाधुरा र कालापानी जोडिएको देशको पश्चिमतिर सीमामा अवस्थित दार्चुला ब्यास गाउँपालिका 1 छारुङ र तिङ्करमा बसोबास गर्ने जनताले सो क्षेत्रबाट आफ्नो जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोर दोहोर गर्न तथा आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमिमै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायी अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ भन्ने विश्वास गर्दछु। यस्तो पीडादायी र बाध्यात्मक परिस्थिति अन्त्य गर्न जनतालाई आफ्नै सीमाभित्रबाट भूगोलको छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारे वर्तमान सरकारले कति वर्षे कार्ययोजना रहेको छ। साथै त्रिदेशीय व्यापार, पर्यटन र राष्ट्रिय स्वाभिमान सहित समेत सोझै जोडिएको उक्त सडकलाई राष्ट्रिय गौरवको योजनामा सङ्कुचित गरी छिट्टै उपशीर्षक नम्बरभित्र राखेर स्रोत सुनिश्चितताका लागि छोटो अवधिमा कार्ययोजनासहित निर्माण सम्पन्न गर्नुपर्ने होइन र उनले प्रश्न गरेका छन्। सोमबार सर्वोच्च अदालतमा मुद्दाको तारिख लिन एक महिला कालो कोट लगाएर मुद्दा फाँटमा प्रवेश गरिन्। मुद्दा फाँटमा पुगेर उनले 81 कर्मचारीलाई थर्काउन थालिन्। उनले आफू कुनै एक कानुन व्यवसायीले ल फर्ममा काम गर्ने र तारिख लिन आएको भन्दै कर्मचारीलाई ठूलो स्वरले धम्क्याउन थालिन्। मुद्दा फाँटमा हल्लाखल्ला हुन थालेपछि 3जना महिला प्रहरी सुरक्षाका लागि पुगे। सुरक्षाका लागि पुगेका ती महिला प्रहरीले कालो कोट लगाएकी ती महिलालाई सुरुमा सम्झाउन खोजेका थिए, तर ती महिला 81 महिला प्रहरीमाथि आक्रमणमा उत्रिन। उनले ती महिला प्रहरीलाई आक्रमण गर्न थालेपछि थप सुरक्षाकर्मी पुगेर उनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएकी ती महिलालाई अहिले प्रहरी विरुद्ध सिंहदरबारमा अभद्र व्यवहारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। ती महिला बाँकेको बैजनाथ नगर गाउँपालिका 8 स्थायी घर भई हाल काठमाडौँ माइतीघर स्थित लिङ्कन ल फर्ममा कार्यरत 28 वर्षीय लुमा चौधरी रहेको प्रहरीले पुष्टि गरेको छ। केही समय अघि काठमाडौँ जिल्ला अदालतमा यस्तै विवाद भएको थियो। जिल्ला अदालतमा कानुन व्यवसायी नापिन थापा र सुरक्षामा खटिएका प्रहरीका बीचमा विवाद हुँदा कुटपिटको जाहेरी प्रहरी कार्यालयसम्म पुगेको थियो। उक्त विवाद सेलाउन नपाउँदै सर्वोच्चमा कालो कोट लगाएकी एक महिलाले सुरक्षाकर्मीमाथि आक्रमण गरेकी छन्। त्यस्तै सर्वोच्च अदालतले केपी शर्मा ओलीको मुद्दाको फैसला छिट्टै गर्ने जानकारी प्राप्त गरेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य नियुक्ति भएका छन्। नेकपा एमालेमा विवाद बनेपछि उनी संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्री नियुक्त हुने बाटो खुलो भएको हो। सोमबार दिउँसो 56 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री दाबी पेश भएको थियो। एमालेका 29 तथा काङ्ग्रेसका 27 सांसदले हस्ताक्षर गरेको पत्र बुझाएका थिए। प्रदेश प्रमुख अमित शेरचन धारा 76 उपधारा 2 अनुसार आचार्यलाई नियुक्ति गरेको जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा क्रिप्टो करेन्सीको माध्यमबाट ठगी हुने घटना बढ्दै गएको विषयमा प्रतिक्रिया दिएका छन्। सोमबार बसेको संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा बोल्दै उनले यस्ता ठगीका घटनामा दोषी देखिनेलाई कारबाहीको दायरामा ल्याइने जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगीहरूलाई 22 अर्ब रुपियाँ राजस्व छुट दिन लागेको आरोप लगाएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सोमबार सञ्चारकर्मीसँग उनले प्रधानमन्त्री ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको आरोप लगाएका छन्। बक्यौदा नतिर्ने उद्योगहरूको विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा विद्युत काटेको उल्लेख गर्दै बक्यौदा नतिर्ने विद्युत दिन नहुनेमा जोड दिए। उनले राज्य सञ्चालन राजस्वमा चल्ने बताउँदै 22 अर्ब रुपियाँ राजस्व छुट दिन हुनेमा उनले सचेत गराए। सांसद दाहालले प्रधानमन्त्री ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्ने आदेश दिएको आरोप लगाए। प्राधिकरणले प्रधानमन्त्रीको निर्देशन उल्लङ्घन गर्नुपर्ने उनले बताएका छन्। सांसद लेखनाथ दाहालको भनाइ यस्तो रहेको छ। विद्युत प्राधिकरणको तर्फबाट लगातार लिखित पत्र पठाउँदा ताकेता गर्दा पनि उहाँहरूले विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि लाइन काटिएको। यस सन्दर्भमा प्रधानमन्त्री ठाडो आदेश लाइन जोड्नु, विद्युत महसुल मिना गरिदिनु भन्नुभयो। मैले भन्नु प्रधानमन्त्रीज्यू तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्छ, त्यसकारणले 22 अर्ब राजस्व मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न प्रतिनिधिसभा उठाएको थिएँ। त्यही सन्दर्भमा प्रधानमन्त्रीजीले अलि उत्तेजित भएर जवाब दिनुभयो। उहाँले तैँले बोल्न पाउँदैनस् भन्ने सेन्समा रोस्टमबाटै उहाँले प्रतिवाद गर्नुभयो। मेरो अहिले पनि मान्यता के छ भने उहाँहरू त कमिसनमा चल्नुहुन्छ तर अर्बौं राजस्व मार्न पाइँदैन। 61 वटा भन्दा बाहेक पनि अरू उद्योग छन्, अरू उद्योगहरू समयमै विद्युत महसुल तिर्छन्। यदि 61 वटा उद्योगको विद्युत महसुल उहाँहरूले मिनाहा गर्ने हो भने अरू उद्योगहरूको महसुल फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता हो, उनले जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाको फुटपाथ विस्तारको विवाद समाधान गर्न एक अध्ययन समिति बनाउने सहमति भएको छ। काठमाडौँ वडा नम्बर 22 र 23 को वडा अध्यक्ष र प्रवक्ता नवीन मानन्धर सहित मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच सोमबार भएको छलफलमा उक्त सहमति भएको महानगरपालिकाले जानकारी दिएको छ। आयोजना अध्ययन समिति काठमाडौँ महानगर पूर्वाधार आयोजनाका उपाध्यक्ष संयोजक रहने र उनीसहित समितिले वडा नम्बर 24 लगायतका कामका आधारमा मङ्सिर 2 मा प्रतिवेदन बुझाउने सहमति पनि बैठकको क्रममा भएको छ। यो सहमतिसँगै वडा नम्बर 22 र 23 को फुटपाथ विस्तारको काम मङ्सिर 2 गतेसम्मको लागि धकेलिएको जिकिर गरिएको छ। यस्तै महानगरपालिकाको फुटपाथ बढाउने क्रममा मेयरले भरम फैलाउन खोजेको आरोप लगाएका छन्। आइतबार फुटपाथ बढाउने विषयमा महानगर प्रमुख मेयर बालेनले भरम सिर्जना गरेको भन्दै वडा नम्बर 22, 23 र 24 का स्थानीयले संयुक्त प्रेस वक्तव्य जारी गरेका छन्। महानगरले न्यू रोड क्षेत्रको फुटपाथ विस्तार गर्ने काम सुरु गरेसँगै डिभिजन कार्यालयले काम रोकेको थियो। त्यसपछि डिभिजन कार्यालयको कार्यालय विरुद्ध मुद्दा हालेको थियो। त्यसपछि महानगरले पक्षमा उच्च अदालत पाटनले आदेश दिएसँगै फुटपाथ विस्तारको काम अगाडि बढेको थियो। त्यसपछि फुटपाथ विस्तार गर्न खोजेको विषयमा शुक्रबारदेखि फेरि फुटपाथमा महानगर र न्यू रोडका व्यवसायी स्थानीय बीच विवाद चलिराखेको छ। यस विषयमा मेयर बालेन शाहले भ्रम फैलाउन खोजेको आरोप लागेको छ। उक्त विज्ञप्तिमा महानगरपालिका र स्थानीय बीच झगडा कसरी सुरुवात भएको भनेर उल्लेख गरिएको छ। आर्थिक वर्ष 2080-81 न्यू रोड पेटी सुधार शीर्षकमा केही रकम प्रस्ताव गरिएको थियो। नगरसभामा न्यू रोड पेटी सुधार शीर्षकमा प्रस्ताव गरिएको बजेट पुस्तिका आउँदा पेटी विस्तार छापेर आएको उनीहरूले बताएका छन्। बजेट पुस्तिकामा फरक छापिएको आएसँगै सम्बन्धित तिनै वडा अध्यक्षले यस विषयमा महानगरको प्रमुख र विभागीय कर्मचारीले प्रश्न पार्दैन उल्लेख गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै नेपाल चेम्बर्स अफ कमर्स पदाधिकारी एवं कार्य समितिका सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नीतिगत स्थायित्व र अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै 43 बुँदे सुझाव पेश गरेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी संयमन मार्फत अर्थतन्त्रलाई चलायमान बनाउन चेम्बरले प्रधानमन्त्री ओली समक्ष आग्रह गरेको छ। करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र अस्थिर अवस्था र कोभिड महामारीको प्रभाव सुरु, रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा परेको असर एवं पछिल्लो 3 वर्षदेखि निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिमा शिथिलता उत्पन्न भएको छ। चालु आर्थिक वर्षको बजेट र आगामी मौद्रिक नीतिको प्रभावकारी संयोजन मार्फत अर्थतन्त्रले चलायमान बनाउनु पर्ने अध्यक्ष कमलेश कुमार अग्रवालले बताए। आर्थिक गतिविधिमा आएको सङ्कुचनले माग र आपूर्तिबीच असन्तुलन, निजी क्षेत्रको सम्पत्तिमा सङ्कुचन तथा ब्याङ्क तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रको लगानीप्रति आकर्षण नभएको प्रति अध्यक्ष अग्रवालले प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराए। मुलुकको अर्थतन्त्रमा झन्डै 81% लगानी भएको निजी क्षेत्रमा वित्तीय सहजीकरण हुनुपर्ने चेम्बरले उल्लेख गरेको छ। काठमाडौँ लगायतका मुलुकको अधिकांश ठूला सहरमा व्यापारिक सटर बन्द भएको प्रति चेम्बरले प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न स्थायी रूपमै एक अङ्कको ब्याज कायम हुनुपर्ने चेम्बरको ठहर छ। मौद्रिक नीति आगामी कार्यदिशा पूर्ण रूपले विस्तारित र खुकुलो र लचिलो हुनुपर्नेमा पनि चेम्बरले जोड दिएको छ। निजी क्षेत्रको प्रभाव हुने कर्जालाई सहजीकरण गर्नुपर्ने चेम्बरले बताएको छ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेल यसमा उद्यमी व्यवसायलाई चालु पुँजीको उपलब्धता सहज र सरल तवरले हुनुपर्ने एवं हाल जारी लालपुर्जी कर्जा निर्देशनलाई तत्काल स्थगित गर्नुपर्ने चेम्बरले जोड दियो। यस्तै घर जग्गा कारोबार थप गति दिन 50 लाख भन्दा माथिको कर्जाको 100% जोखिम भार कायम गरिनुपर्ने चेम्बरको माग छ। चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अहिले घर जग्गा खरिद बिक्रीको क्रममा विगतको सम्पत्ति स्रोतलाई मान्यता नदिएर चालु नाफाको क्षेत्रलाई नै आधार बनाई घर जग्गा कारोबारले मान्यता दिन मालपोत कार्यालयबाट अपनाइएको प्रक्रियाले गर्दा घर जग्गा कारोबार शिथिलता आएको छ। घर जग्गा कर्जा प्रवाह हुने मूल्याङ्कनको सीमा 70देखि 30बाट बढाएर 80देखि 20को अनुपात कायम गर्नुपर्नेमा पनि चेम्बरले जोड दिएको छ। चेम्बर सल्लाहकार परिषदका अध्यक्ष राजेश काजी श्रेष्ठले उत्पादन वृद्धि र रोजगारी सृजनामा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण भएकाले नीतिगत सहजीकरण गरिदिनुपर्ने बताए। वर्तमान समयमा व्यवसायीहरू निकै हतोत्साहित भएको उनले भनाइराखे। युवा पलायन रोक्नका लागि औद्योगिक र व्यावसायिक वातावरण बनाउनु पर्नेमा श्रेष्ठले जोड दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले बागलुङको उत्तर गंगा जलसायुक्त जलविद्युत आयोजनाको प्रगतिबारे सदनलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीसँग संसदमा प्रश्न उत्तरको क्रममा कार्यक्रममा उनले उक्त आयोजना नेपाल विद्युत प्राधिकरणले योजना विकास अन्तर्गत सही विभागबाट सम्भाव्यता अध्ययन वातावरणीय प्रभाव मूल्याङ्कनको काम भएको बताए। प्रधानमन्त्री ओलीले हाल उत्तरगंगा जलसायुक्त जलविद्युत आयोजना स्पेशल पर्पोज भेहिकलको रूपमा विकास गर्न 2074 साल उत्तरगंगा पावर कम्पनी लिमिटेडको स्थापना गरी कार्य अगाडि बढाएको जानकारी दिए। हालसम्म आयोजनाको सम्भाव्यता अध्ययन भइरहेको र वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भइसकेको जग्गा अधिग्रहणको लागि प्रक्रिया अगाडि बढाइसकेको उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले विद्युत उत्पादन अनुमति पत्रको लागि विद्युत विकास विभागमा आवेदन दिइसकेका छन्। विद्युत प्राधिकरणको इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको सम्भाव्यता अध्ययनको अन्तिम प्रतिवेदन प्राप्त भएपछि निर्माण ढाँचा, लागत ढाँचा निर्क्योल गरी आगामी 4 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको उनले जानकारी दिए। खानी तथा भूगर्भ विभागबाट अन्तर्राष्ट्रिय अटोमेटिक संगठनको सहयोगमा भएको प्रारम्भिक अन्वेषणबाट मुस्ताङको लोमथाङ क्षेत्रको उत्खनन योग्य गुणस्तर र परिणाममा युरेनियमको खनिज भण्डार रहेको देखाएको प्रधानमन्त्री ओलीले संसदमा जानकारी दिए। प्रधानमन्त्री ओलीले पानी जहाजको सञ्चालन तथा व्यवस्थापकीय सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार मन्त्रीपरिषद गत असार 27 गते संसदमा पेश गर्ने परियोजना स्वीकृत भई संसदमा पेश गर्ने प्रक्रियामा रहेको समेत जानकारी दिएका छन्। असार 30 गते प्रधानमन्त्री नियुक्त भएको केपी शर्मा ओलीले सदनबाट आइतबार विश्वासको मत लिएसँगै सोमबार पहिलो पटक प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। दिउँसो 1 बजेका लागि तय भएको प्रतिनिधि सभा बैठक निर्धारित समयमा सुरु भए पनि आकस्मिक र शून्य समयमा कारण प्रधानमन्त्रीसँगको कार्यक्रममा अलि पछि धकेलियो। तर प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सौधार र शालीन सभ्य देखिएन, बरु आक्रोश र कुण्ठा व्यक्त गरेको देखियो। प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम अघि आकस्मिक र शून्य समयमा विभिन्न सांसदले बाढी पहिरो लगायतको समसामयिक विषयमा सदन मार्फत सरकारले ध्यान आकर्षण गराएका थिए। त्यसपछि सुरु भयो प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम। बैठकमा प्रधानमन्त्रीलाई पहिलो प्रश्न गर्ने प्रश्नकर्ता थिए नेपाली काङ्ग्रेस सांसद धनराज गुरुङ। सांसद धनराज गुरुङले प्रधानमन्त्री ओलीलाई दुई प्रश्न गरे। ओली गुरुङले सिद्धार्थ राजमार्ग, आदिखोला उच्च बाँध जलविद्युत आयोजना र गैर कानुनी कारोबार अन्त्यबारे जिज्ञासा राखे। तर जवाफका रोस्टरमा उभिएका प्रधानमन्त्री केपी शर्मा ओलीले गुरुङको प्रश्नको सिधा जवाब दिनुभन्दा पनि विषयान्तर गरेको र अन्य विषयको जवाब दिन थाले। प्रधानमन्त्री ओलीले शून्य समयमा बोलेको माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले उठाएको विषयप्रति केन्द्रित भएर जवाब दिँदै डेडिकेटेड ट्रक लाइनको विवादबारे दाहालको भनाई प्रतिवाद गर्न पुगे। शून्य समयमा सांसद दाहालले प्रधानमन्त्री ओलीले डेडिकेटेड र ट्रक लाइन विद्युतको महसुल तिर्नुपर्ने विषयमा विश्वासको मत लिने क्रममा तथ्यभन्दा बाहिर गएर सफेद झुट बोलेको बताएका थिए। प्रधानमन्त्री ओलीलाई दाहालले संसदमा बोलेको विषयप्रति चित्त बुझेन। त्यसको प्रश्न उत्तरमा क्रममा प्रधानमन्त्री ओलीले दाहालले उठाएको प्रधानमन्त्रीमाथि लगाएको झुटको आरोप स्पष्टीकरण दिन थाले। उनको निर्देशनको शैलीमा सांसदहरूलाई संसदको मर्यादा कायम गर्न जथाभावी नबोल्न निर्देशन शैलीमा सम्झाउने प्रयास गरे। हामी गरिमामय संसदमा छौँ, हामीले यो बोल्दा भएको सोही हो बोलौँ भन्ने तथ्यको कुरा बोलौँ, जथाभावी नबोलौँ। प्रधानमन्त्री राजनीतिक पार्टी फरक भयो भन्दैमा झुटो सहारा नलिउँ भनेर सम्झाउने प्रयास गरेका थिए। प्रधानमन्त्रीले जवाब दिने क्रममा विषयान्तर भएपछि माओवादी केन्द्रका सांसद भ्रसमान पुनले उठेर सभामुख देवराज घिमिरेले ध्यान आकर्षण गराउन पुगे। प्रधानमन्त्री कुन सन्दर्भमा बोल्दै हो, किन संसदलाई गालीगलौज भन्दै पुनले प्रश्न उठाएपछि सभामुख घिमिरेले ध्यान आकर्षण भएको भन्दै पुनलाई आसन ग्रहण गर्न र प्रधानमन्त्रीले विषय केन्द्रित भएर अगाडि बढ्न निर्देशन दिए। रोस्टमबाट पुनको कुरा सुनेपछि प्रधानमन्त्रीले कसले गाली गरेको छ र भनेर प्रतिप्रश्न गर्न पुगेका थिए। सभामुखको निर्देशनपछि पनि प्रधानमन्त्री आफू विषय केन्द्रित नै भइरहेको भन्दै सांसद गुरुङले सोधेको प्रश्नको जवाफमा पुनः केन्द्रित भए। पुनसँग मात्र होइन, प्रधानमन्त्रीको नोकझोक माओवादीका अर्का सांसद दुर्गा राईसँग पनि पर्यो। प्रधानमन्त्रीलाई सांसद दुर्गा राईले एमाले काङ्ग्रेसबीच सत्ता समीकरण फेरबदलबारे मध्यरातमा किन सहमति गरेको, उज्यालोमा सहमति गर्दा के हुन्थ्यो भन्ने प्रश्न गरेकी थिइन्। जवाफमा प्रधानमन्त्री ओलीले राजनीतिक क्रियाकलापको अफिस बन्द नहुने भन्दै मध्यरात र दिउँसो जति बेला पनि सहमति हुन सक्ने जवाब दिए। प्रधानमन्त्रीले राजनीतिमा दलहरूबीच एएम को पीएम को भनेर सहमति गर्ने भनेर कतै उल्लेख नभएको जवाब दिए। राजनीतिक पार्टीहरूबीच सहमति पीएम र एम हुनुपर्छ भन्ने कुरा नभएको, कति मिनेट जाँदा हुनुपर्छ भन्ने कुरा कहीँ कतै छ र प्रधानमन्त्री ओलीले राईसँग उल्टी प्रतिप्रश्न गरेका थिए। प्रधानमन्त्रीले पोलिटिकल पार्टीहरूको अफिस अफ नहुने राईलाई जवाब दिए। पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, घडीको अफिस अफ हुँदैन, समयको गति अफ हुँदैन, त्यसैले भने समय गतिशील हुन्छ, त्यति बेला थकाइ लागेको सुत्छन्, थकाइ लागेक नलागेकाहरू बस्छन् र काम पनि गर्छन्, उनले जिकिर गरेका थिए। गृहमन्त्री रमेश लेखकसँग नेपालका लागि चिनिया राजदूत चेन सँगको शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर राजदूत सेनले गृहमन्त्री लेखकलाई बधाई दिनुभयो। भेटमा गृहमन्त्री लेखकले दुई देशबीच सधैँ सौहार्दपूर्ण सम्बन्ध रहिआएको र आगामी दिनमा सम्बन्ध थप विस्तार र सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। यस्तै उहाँले नेपालको पूर्वाधार विकास लगायतको क्षेत्रमा चीन महत्त्वपूर्ण विकास साझेदारी रहेको बताउनुभयो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको पूर्वाधार निर्माण र क्षमता विकासमा पुर्याएको सहयोगको लागि चीनलाई गृहमन्त्री लेखकले धन्यवाद दिनुभयो। साथै लेखकले नेपाल र चीन नीतिमा प्रतिबद्ध रहेको र नेपालीको भूमि आफ्नो छिमेकी राष्ट्रहरूको विरुद्धमा प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेको गृह मन्त्रालयले जनाएको छ। राजदूत सङ्घले पनि नेपाल र चीनबीचको मैत्रीपूर्ण र द्वैत सम्बन्ध आगामी दिनमा थप बलियो र मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र चीनबीच सांस्कृतिक लगायतका धेरै समानता रहेको भन्दै आगामी वर्षमा सम्बन्ध अझै प्रगाढ हुने उहाँले विश्वास व्यक्त गर्यो। यसगरी राजदूत सेनले सीमा व्यवस्थापन, सीमा पार हुने अपराध नियन्त्रण र दुवै मुलुकका नागरिकको सुरक्षाका लागि नेपाल सरकारसँग संयमन गर्ने र आफ्नो तर्फबाट समेत सहयोग हुने भेटवार्तामा स्पष्ट पार्नु भएको थियो। साथै अध्यागमन प्रशासनलाई सुदृढ बनाउन चीन सरकारबाट सक्दो सहयोग हुने उहाँले भनाइ राख्नु भएको छ। त्यस्तै सरकारले नेपाल विद्युत प्राधिकरण र उद्योगबीच 9 वर्षदेखि जारी डेडिकेटेड र ट्रक लाइन विवादबारे मन्त्री परिषदबाट नै निकास निकाल्ने भएको छ। प्राधिकरण सञ्चालक समितिको बैठक बसेपछि मन्त्री परिषद बैठक बस्न लागेको छ। ऊर्जा मन्त्री दीपक खड्काले साँझसम्म डेडिकेटेड र ट्रक लाइन विवादबारे मन्त्री परिषदले केही निकास निकाल्ने दावी गरेका छन्। अहिले मन्त्री परिषद बैठक जारी छ। डेडिकेटेड र ट्रक लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6 उद्योगको लाइन काटिदिएको थियो भने आजै विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रक लाइन विवाद काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन पनि दिँदै विद्युत प्राधिकरणले अटेर गरेको छ। यस अघि विद्युत नियमन आयोगले प्राधिकरणलाई काटिएको उद्योगमा बिजुली जोड्न भनेको थियो, तर सोमबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले आयोगको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएका छन्। मन्त्री परिषदले गरेको निर्णय र लाइन काटेको नियमन आयोगको पत्रको आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राखेका थिए। डेडिकेटेड फिटर र ट्रक लाइन मार्फत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगबीच विवाद जारी छ। यही विवादका कारण पटक पटक उद्योगहरूले लाइन काट्दै आइरहेको छ। लाइन नदिएको समयको समेत बिजुली महसुल जोडेर पठाएको भन्दै उद्योगहरूले नतिर्ने बताएका छन्। पूर्ववर्ती सरकारले 2080 पुस 24मा डेडिकेटेड र ट्रक लाइन बक्यौदा विवाद अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश लालको नेतृत्वमा विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग बनाएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा अघिल्लो सरकारले गोलमटोल निर्णय गरेको थियो। त्यसपछि त्यो समस्या समाधान हुनुको साटो झनै बल्झिएको थियो। ओली प्रधानमन्त्री भए लगत्तै उनले समस्या समाधानको पहल गरेका हुन्। सोही अनुसार उनले गत शुक्रबार दुई मन्त्री र अन्य सरकारलाई समेत बोलाएर छलफल गरेका थिए। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गिलमान घिसिङ कुनै पनि हालतमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन हुन नदिने र महसुल उठाउने पक्षमा छन्। पूर्ववर्ती सरकारको पुनः समर्थन पाएका घिसिङ नयाँ सरकार बनेसँगै डेडिकेटेड र ट्रक लाइन प्रकरणमा आफ्नो अडानमा कमजोर भएका छन्।